नमस्कार, स्वागत छ सम्पूर्ण व्यक्तित्वजनहरूलाई युबुक च्यानलमा। फेरि पनि म आइसकेको छु फाइनेन्सियल इन्स्टिट्युसनको पार्ट 2 ल्याएर। अब यो भिडियो विद्यार्थी भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ अथवा अभिभावकजनहरूले हेर्दै हुनुहुन्छ अथवा अकाउन्टको अ पनि नआउने कोही साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूकै लागि हो। हाम्रै लाइफमा उपयोग हुने सिम्पल कुराहरू, यानि कि हामीले बारम्बार सुनिराख्ने सब्जेक्ट जुन छ बैंक भन्ने, यो बैंकका बारेमा यो भिडियो हुनेवाला छ है त। सरल भाषामा हामी अगाडि बढ्नेवाला छौँ। कुनै पनि सङ्कोच नमानिकन प्रश्न उठ्ने बित्तिकै कमेन्ट सेक्सनमा मलाई सोधिहाल्नु होला। अब हेर्नुहोस् त, हाम्रो समाजमा भएका यी ब्याङ्कहरूको बारेमा कुरा गरौँ। यो एनआरबी नेपाल राष्ट्र बैंक सुन्नु भएको थियो, ग्लोबल आइएमई बैंक यो सुन्नु भएको थियो, एनआइसी एसिया बैंक, राष्ट्रिय वाणिज्य बैंक, एग्रिकल्चरल डेभलपमेन्ट बैंक, यी यावत ब्याङ्कहरू सुन्नु भएको छ। हेर्नुहोस् त, यति धेरै ब्याङ्क किन, के का लागि आवश्यक थिए त? ओके, ब्याङ्कको बारेमा हामी पढ्दैछौँ। ब्याङ्कले गर्ने कामका आधारमा ब्याङ्कलाई मुख्य गरी तीनटा भागमा चाहिँ विभाजन गरिन्छ, तीनटा टाइपमा चाहिँ विभाजन गरिएको पाइन्छ। हेर्नुहोस् है, सबैभन्दा सुरुमा सेन्ट्रल ब्याङ्क भनेर एउटा टाइप हुँदो रहेछ, अर्को भनेको कमर्सियल ब्याङ्क भनेर हुँदो रहेछ र अर्को हुँदो रहेछ डेभलपमेन्ट ब्याङ्क। हाम्रा समुदायमा भएका ब्याङ्क जति पनि छन् तिनीहरूलाई छुट्टा छुट्टै गरेर विभाजन गरेको छ, कसैलाई सेन्ट्रलमा, कसैलाई कमर्सियलमा, कसैलाई डेभलपमेन्ट ब्याङ्कमा। अब हेर्नुहोस् त, मैले सेन्ट्रल ब्याङ्कको बारेमा भन्दैछु। अब सेन्ट्रल ब्याङ्कको बारेमा पढ्दाखेरि हामी जिरो लेभलबाट हिरो लेभलसम्म पढ्नेवाला छौँ साथीहरू, है त। सबैभन्दा अगाडि सेन्ट्रल ब्याङ्कको बारेमा मैले क्वेसन सोध्ने बित्तिकै साथीहरूले गेस गरिहाल्नुहुन्छ, सेन्ट्रल भनेको छ नाममा भनेपछि पक्कै पनि यो मेन ब्याङ्क होला, हैन? देशको मेन ब्याङ्कको सेन्ट्रल ब्याङ्क भनेको अर्को ब्याङ्क अफ the bank पनि भनिन्छ क्या। ब्याङ्कहरू जति पनि ब्याङ्कहरू छन् त्यो ब्याङ्कको पनि ब्याङ्क हो गरे के, राजाको पनि राजा भने जस्तो क्या, है त। यो ब्याङ्क चाहिँ रहेछ मुख्य ब्याङ्क, मेन ब्याङ्क हुँदो रहेछ। अब हेर्नुहोस् त, मेन भन्ने बित्तिकै सेन्ट्रल ब्याङ्क नेपालमा कतिवटा नेपालमा सेन्ट्रल ब्याङ्कहरू होला नि त? अब गेस गर्नुहोस् त, कति साथीहरूले गेस गरिसक्नु भएको छ? यस, एउटा मात्रै देशमा सेन्ट्रल ब्याङ्क हुन्छ। देशमा दुईटा राजा भएको कतै देख्नु भएको छ? यो पनि राजा जस्तै ब्याङ्कको राजा होइन त? हो, त्यही भएर सेन्ट्रल ब्याङ्क पनि एउटा मात्रै हुन्छ। जुन नेपालको सेन्ट्रल ब्याङ्कको नाम के हो भनेर सोध्यो भने अघि भर्खरै फोटोमा ल्याएको एनआरबी, नेपाल राष्ट्र ब्याङ्क, राजा हो यो, ब्याङ्कको पनि राजा यो भनेको सेन्ट्रल ब्याङ्क रहेछ नेपालको, नेपाल राष्ट्र ब्याङ्क। सेन्ट्रल ब्याङ्कको बारेमा तपाईहरुलाई मैले थोर बहुत जानकारी दिएँ। अब सेन्ट्रल ब्याङ्कको झ्याप्प कसैले आएर डेफिनेसन सोधियो भने के भन्ने? यो डेफिनेसन याद गर्नको लागि तपाईहरुलाई छोटो ट्रिक दिएँ मैले, है त। अब मैले सोध्छु तपाईहरुको सेन्टर, मनको सेन्टरमा के चिज छ अहिले? अब कति साथीहरूले भन्नु होला बोयफ्रेन्ड छ, कतिले गर्लफ्रेन्ड छ, कतिले मम्मी बाबा छ, समथिङ एल्स जे पनि हुन सक्छ, हैन? अब मैले भन्छु तपाईहरुको मनमा के छ? अकाउन्ट टिचर हो, कहाँबाट यो ज्योतिष शास्त्र पनि पढेर आयो क्या भन्ठान्नु होला? नो, गेस गर्छु सम्पूर्ण मान्छे जति पनि हेर्दै हुनुहुन्छ म्याक्सिममको मान्छेको मनमा अहिले मोबाइल छ। के छ? मोबाइल छ। मनको सेन्टरमा मोबाइल छ। सेन्ट्रल ब्याङ्कको डेफिनेसन के हो? सेन्ट्रल ब्याङ्क मनको सेन्टरमा मोबाइल छ। Definition of central bank finished, हैन? अब हेर्नुहोस् यसबाट के हो त भन्दा एमबाट मोनिटरी सिस्टम, बीबाट ब्याङ्किङ स्ट्रक्चर। अब हेर्नुहोस्, what is central bank भनेर सोध्यो भने the central bank is a bank which control all monetary system and banking structure of a country is called central bank। भनेको जति पनि पैसासँग रिलेटेड कुनै पनि सिस्टम छ, त्यो मोनिटरी सिस्टम छ, देशभरिको सिस्टमलाई ह्यान्डल गर्ने, कन्ट्रोल गर्ने ब्याङ्क जुन ब्याङ्क छ त्यसलाई सेन्ट्रल ब्याङ्क भन्ने रे। अर्को चाहिँ ब्याङ्किङ स्ट्रक्चर्स, ब्याङ्किङ स्ट्रक्चर भनेको ब्याङ्कहरूको जुन स्ट्रक्चर हुन्छ नि त्यो स्ट्रक्चरलाई कन्ट्रोल गर्ने चाहिँ जुन ब्याङ्क हो त्यो ब्याङ्कलाई नै हामी भन्छौँ गरे, त्यो ब्याङ्कलाई हामीले के भन्छौँ रे? सेन्ट्रल ब्याङ्क भनेर भन्छौँ गरे। मैले यहाँ सेन्ट्रल ब्याङ्कको डेफिनेसन लेख्दा छु, the bank which control all monetary system and banking structure of the country is called CB। CB भनेको सेन्ट्रल ब्याङ्क है त। सेन्ट्रल ब्याङ्क भन्ने बित्तिकै दुईटा चिज सम्झिनुहोस् भनेको थिएँ। सेन्टरमा के छ तपाईँहरूको? मोबाइल छ, एमबी छ है त। अझ सजिलो तरिकाले बुझ्दाखेरि हेर्नुहोस् त, सिबी भनेको के थियो? सेन्ट्रल ब्याङ्क थियो। CB is equal to MB लेख्नु पर्यो।
CB is equal to MB। CB को डेफिनेसन सम्झिने बित्तिकै एमबी सम्झिनु पर्यो कि सिबी सेन्ट्रल ब्याङ्क, एमबी भनेर भन्नु पर्यो। मोनिटरी सिस्टम, बीबाट चाहिँ के त ब्याङ्किङ स्ट्रक्चर। यो दुईटालाई मिलाएर चाहिँ डेफिनेसन लेख्न सकियो। अर्को जोड्नलाई के भन्न सकियो भन्दा अघि भर्खरै भनेको चिज, it is also called bankers of the bank, bankers of the bank, ब्याङ्कहरूको पनि के सम्झिन्छ त यसलाई ब्याङ्कर्स भनेर भन्छ। अब तपाईहरुको फर यो काइन्ड इन्फर्मेसन मैले केही देशहरूको सेन्ट्रल ब्याङ्कहरू यहाँ लेखिदिएको छु। अब मैले यी चाहिँ सम्झिनको लागि पनि मैले तपाईहरुलाई ट्रिक दिनेवाला छु, ध्यान दिएर सुन्नुहोस् है त। नेपालको बारेमा, नेपालको central bank, India, England, Denmark, Australia, USA को। नेपालको सम्झिनलाई एकदमै सजिलो, एनबाट नेपाल स्टार्ट हुन्थ्यो, त्यही भएर एनआरबी भन्नु पर्यो। एनआरबी नेपाल राष्ट्र ब्याङ्क, सजिलो छ है। इन्डिया भन्ने बित्तिकै RBI, reserve bank of India. कसरी सम्झिने म एकैछिनमा ट्रिक दिन्छु, दुईटाको ट्रिक दिन्छु, सँगै तपाईहरुलाई याद हुन्छ। इङ्ल्यान्डको ब्याङ्क अफ इङ्ल्यान्ड, डेनमार्कको national bank of Denmark NBD, अस्ट्रेलियाको reserve bank of Australia RBA, USA को फेडरल रिजर्भ भन्छ एफआर। कसरी याद गर्ने यहाँ हेर्नुहोस्। अघि भने नेपालको याद गर्नको लागि एनबाट स्टार्ट थियो, त्यही भएर के गर्नु पर्यो एनआरबी भन्नु पर्यो है त। अनि त्यसपछि इन्डियाको र डेनमार्क, अस्ट्रेलियाको, इन्डियाको र अस्ट्रेलियाको दुईटाको उस्तै उस्तै छ। हेर्नुहोस् त, आरबी कमन छ, reserve bank, reserve bank, reserve bank. अब पछाडितिर जुन देश हो त्यसको नाम मात्रै लेखिदिएको छ। रवि भन्ने मान्छे इन्डियादेखि अस्ट्रेलियासम्म फ्लाइटमा गयो भनेर बुझ्ने। रवि भन्ने मान्छे इन्डियादेखि अस्ट्रेलिया फ्लाइटमा गयो भनेर सम्झिने। अब रवि भन्ने बित्तिकै इन्डियाको पनि रवि भनेर हुन्छ, अस्ट्रेलियाको पनि रवि भनेर हुन्छ अगाडि भन्ने। रवि, आरबी भनेको रिजर्भ ब्याङ्क अफ इन्डिया, यतातिर रवि भनेको रिजर्भ ब्याङ्क अफ अस्ट्रेलिया है। अब अर्कोतिर जाऊँ, इङ्ल्यान्ड भनेको त ब्याङ्क अफ इङ्ल्यान्ड तपाईहरुलाई थाहा छँदैछ। डेनमार्कको हेर्नुहोस् त, डेन भन्ने बित्तिकै के सम्झिनुहुन्छ? गुफा, ओडार जस्तो होइन, त्यो ओडारमा त्यहाँ नजाऊ भन्ने काम गरिरहेछ कि त्यहाँ त्यो मान्छे मात्रै जान्छ जसले चाहिँ बिडी खान्छ। कसले के खान्छ अरे? बिडी खान्छ। अब यहाँ डेन सम्झिने बित्तिकै यो नराम्रो चिज हो, नो नो भन्नेतिर जान्छ, डेनतिर कोही पनि जाँदैन। त्यही भएर यहाँ हेर्नुहोस् त, नो एनएन जस्तो भयो। अब एनएन सँगै के आछ? बिडी आछ। बिडी नखाऊ भनेर भनेको छ, खायो भने कहाँ जान्छौ तिमी? डेनमा जान्छौ। नो बिडी, यदि खायो भने डेनमा गयो। डेनमार्क सम्झिने बित्तिकै के सम्झिनु पर्यो? डेन सम्झिनु पर्यो। डेन भन्ने बित्तिकै नो बिडी भन्नु पर्यो। एनबिडी, एनबाट नेसनल ब्याङ्क अफ डेनमार्क है त। युएसए को के त? फेडरल रिजर्भ, एफआर भन्छ। युएसएमा चाहिँ फ्री छ, फ्रिडम छ भनेर सम्झिनु पर्यो। फ्रिडम भन्ने बित्तिकै एफआर याद आउँछ, एफआर भन्ने बित्तिकै फेडरल रिजर्भ, भेरी सिम्पल है। ओके साथीहरू, मैले अहिले भर्खरै तपाईहरुलाई सेन्ट्रल ब्याङ्कको डेफिनेसन भने अनि केही उदाहरणहरू पनि दिएँ सेन्ट्रल ब्याङ्क भनेको को को हुन् भनेर है। जस्तै नेपालको परिप्रेक्ष्यमा सेन्ट्रल ब्याङ्क को थियो त? एनआरबी, नेपाल राष्ट्र ब्याङ्क। अब मलाई साथीहरूले भनिदिनुहोस्, एनआरबी नेपालमा कहिले स्थापना भएको, इस्टाब्लिस भएको? डेट सोध्छ, कक्षा 10 मा पढिराख्नु भएको भाइ बहिनीहरूलाई एक मार्क्समा सोध्छ। सिम्पल छ, हेर्नुहोस् त, एनआरबी भन्ने बित्तिकै यहाँ बी देख्नुभयो। ल यो बीलाई दुई टुक्रा पार्नुहोस् त, बी दुई टुक्रा पार्दाखेरि 1 एउटा छ, 3 एउटा छ, 1 3 13 भनेको 2013। यो 1 र 3 लाई जोड्दाखेरि बी हुन्छ नि, त्यसरी याद गर्नु पर्यो। 13, अब यहाँ 1 लेख्नुहोस्, 13 प्लस 1 14, यतिमा चाहिँ स्टार्ट भएको रहेछ। 13 1 14, 13मा 1 जोडे 14। यो 13 कसरी याद भएको? ब्याङ्क सम्झिने बित्तिकै ब्याङ्कलाई दुई टुक्रा पार्दाखेरि बीको एउटातिर 1 भयो, अर्को पछाडिको त्यसलाई गर्दाखेरि 3 भयो। 2013 वैशाख 14मा नेपाल राष्ट्र ब्याङ्क चाहिँ के भएको रहेछ? स्थापना भएको रहेछ। अब साथीहरू, अघि भर्खरै भनेको चिज मैले भन्छु, सोधेको थिएँ मैले नेपाल राष्ट्र ब्याङ्कको काम के हुन्छ भनेर। अब हामीले यही त्यही चिजहरू पढ्छौँ। What are the functions of central bank. हेर्नुहोस् त, सेन्ट्रल ब्याङ्क भन्नु र एनआरबी भन्नुमा केही फरक छ? मैले सोधेँ नेपालमा कतिवटा सेन्ट्रल ब्याङ्क छ? कमेन्ट सेक्सनमा लेख्नुहोस्, नेपालमा कतिवटा सेन्ट्रल ब्याङ्क छ। अब हेर्नुहोस् त, तपाईहरुलाई what are the functions of central bank भनेर सोध्देला अथवा what are the functions of NRB, Nepal राष्ट्र ब्याङ्कको काम के हो, काम कर्तव्य अधिकार के हो भनेर सोध्यो भने फ्याट्ट लाएर तपाईहरुले जवाफ दिन सक्नु पर्यो। त्यो जवाफ 7वटा 9वटा पोइन्टमा मैले कम्तीमा भन्छु। त्यो याद गर्नलाई तपाईहरुले यो फोटो हेर्नु पर्यो सबैभन्दा अगाडि। हेर्नुहोस् त, यो फोटोमा एउटा मान्छे चट्ट लाएर सेन्ट्रल ब्याङ्क हो है, यो सेन्ट्रल ब्याङ्कको अफिसमा बसेको छ, एसी भित्र, एसी रुममा बसेको छ। कहाँ बसेको छ? एसी रुममा बसेको छ, फाइल पल्टाउनमा बिजी छ। चित्र याद भयो? यो चित्र याद भयो भने तपाईहरुलाई कम्तीमा पनि 7वटा पोइन्ट चाहिँ याद हुन्छ। अब यहाँ हेर्नुस्, मैले लेख्छु सेन्ट्रल ब्याङ्कको एसीमा बसेर फाइल चेक गर्न बिजी छौ। यति याद गर्नुस् त, यो लाइन, यही लाइन जे हो यो अघि भर्खरको यो फोटोमा पनि त्यही चिज छ नि। ओके साथीहरू, मैले भर्खरै ट्रिकको कुरा त गरेँ, अब ट्रिकलाई बेली विस्तार रूपमा एकदमै सिम्पल वेमा चाहिँ हामी पढ्नेवाला छौँ है। मैले भनेको थिएँ सेन्ट्रल ब्याङ्कको एसीमा बसेर फाइल चेक गर्न बिजी छौ भन्ने चिज थियो, त्यही चिजलाई यहाँमा सुरुमा गरेँ। सेन्ट्रल भन्ने पोइन्टबाट अथोराइज फर सेन्ट्रल क्लियरेन्स यो पोइन्ट आउँदो रहेछ। त्यस्तै एबाट agent bank of government भन्ने पोइन्ट आयो, सीबाट कन्ट्रोल क्रेडिट भन्ने आयो, एफबाट फरेन एक्सचेन्जलाई कन्ट्रोल गर्छ भन्ने आयो, आईबाट इस्यु नोट्स, एलबाट लेन्डर अफ लास्ट रिसोर्ट, ईबाट इकोनोमिक डेभलपमेन्ट, अनि बीबाट ब्याङ्कर अफ ब्याङ्क्स बैंक, अनि त्यसपछि लास्टको जीबाट assets the government. Okay, central clearance भनेको खास के मिनिङ भन्दा ए भन्ने मान्छेको अकाउन्ट ग्लोबलमा छ, बी भन्नेको अकाउन्ट एनआइसी एसियामा छ। यो ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई पैसा पठाउँदाखेरि एउटै ब्याङ्क त भएन, अब फरक फरक ब्याङ्क भयो। एउटैमा भएको भए त सर्लक्कै ग्लोबलबाट अर्को ब्रान्चमा पठाउँदा खासै अप्ठ्यारो परेन, ग्लोबलले एक्लै गरिदिन्थ्यो। यी त छुट्टै डिफ्रेन्ट ब्याङ्क हुन् नि त। हो, यस्तो बेलामा यो ट्रान्जेक्सनलाई एउटाबाट अर्कोमा पैसा पठाउने ट्रान्जेक्सनलाई इन्टर ब्याङ्क ट्रान्जेक्सन भन्छ। हेर्नुहोस् है, यो इन्टर ब्याङ्क ट्रान्जेक्सन गरिदिने काम चाहिँ कसको हो त? सेन्ट्रल ब्याङ्कको। त्यसलाई नै भनिन्छ सेन्ट्रल क्लियरेन्स। यो प्रोसेस हुनुभन्दा अगाडि केही चिज भएका हुन्छन्। हेर्नुहोस् के हुन्छ भन्दा ग्लोबलले 10,000 रुपियाँ यता पठाउनु छ भने चाहिँ ग्लोबलले केही पैसा क्यास रिजर्भको थ्रु फर्ममा चाहिँ सेन्ट्रल ब्याङ्कमा छुट्टै के गर्छ, जम्मा गर्छ। अनि सेन्ट्रल ब्याङ्कमा जम्मा भयो भने अब ग्लोबलले सेन्ट्रल ब्याङ्कलाई गुहारेर सेन्ट्रल ब्याङ्कले चाहिँ अर्को यो एनआइसीमा चाहिँ पैसा पठाइदिन्छ। भनेको हेर्नुहोस् त, टाउके मेन रहेछ, यसले डाइरेक्ट पठाउन सक्दैन रहेछ, यसले माथि र माथिले यतातिर एनआइसी एसियामा चाहिँ पठाउँदो रहेछ। यो प्रोसेसलाई नै भनिन्छ सेन्टर क्लियरेन्स। सेन्टर क्लियरेन्स गरिदिने काम पनि कसको रहेछ? के भन्छ यसलाई, सेन्ट्रल ब्याङ्कको काम रहेछ, एनआरबीको रहेछ भनेर भन्छ। मुख्य बुझ्नुपर्ने इन्टर ब्याङ्क ट्रान्जेक्सन गरिदिने काम चाहिँ कसको रहेछ? Central bank. अर्को भन्छ act as agent of bank, agent bank of government भन्छ। सरकारको एउटा ब्याङ्कका रूपमा काम गरिदिन्छ अरे। भनेको सरकारी कार्यालयहरूका जति पनि आम्दानी छन्, इन्कम छन्, जति पनि खर्च छन्, जति पनि एक्सपेन्स छन्, यसलाई लेखाजोखा गरिदिने, लेखाजोखा भन्दा पनि खर्चलाई बेहोरिदिने र आएको आयलाई चाहिँ जम्मा गरिदिने काम चाहिँ ब्याङ्कको रूपमा चाहिँ कसले गरिदियो त? Central bank. अझ सजिलो तरिकाले बुझ्दाखेरि सेन्ट्रल ब्याङ्कलाई सरकारको ब्याङ्क भन्न पनि पाइन्छ। सरकारको एजेन्ट भएर काम गरिदियो नि त, सरकारको थ्रुबाट कुनै पनि चिज तिर्नु पर्यो भने चाहिँ उसले एनआरबीले तिर्दिन्छ सेन्ट्रलको थ्रुबाट, है त। यो काम रहेछ एजेन्ट बनिदिने। अर्को कन्ट्रोल क्रेडिट भन्छ। क्रेडिट भनेको कस्तो भन्दा लोन दिने काम हुन्छ नि, भनेको कुनै पनि ब्याङ्कले कोही साथीहरू विदेश जाँदै हुनुहुन्छ नि चाहिँ उहाँहरूलाई लोन दिने काम गरिरहेको हुन्छ नि कमर्सियल ब्याङ्कलाई, त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ अरे। धेरै लोन पनि नदे भन्छ अरे सेन्ट्रल ब्याङ्कले, थोरै लोन पनि नदे भन्छ अरे। किन भन्दा धेरै लोन दियो भने मान्छेको पकेटमा धेरै पैसा हुन्छ, जसले गर्दा महँगी ह्वात्तै बढ्छ। मान्छेको पैसा पकेटमा धेरै पैसा भने चाहिँ धेरै पैसा हाल्न खर्च गर्न खोज्छ, दोकानदारले पनि महँगो भाउ बढाइदिन्छ, अनि त्यसरी भाउ बढ्ने हो। अनि थोरै पैसा भयो भने पनि के हुने हो त? अब महँगी घट्ने, धेरै तलतिर घट्ने हो कि सामानको मूल्य अत्याधिक कम हुने हो, हैन। पैसै छैन, म किन्दै किन्दैन भने चाहिँ दोकानदारले पैसा आफ्नो भाउ त घटाउनु पर्यो नि, जसरी पनि लैजाऊ भन्नु पर्यो नि, पेट त पुजार्नु पर्यो उसले। हो, यसरी यो इन्फ्लेसन र डिफ्लेसनलाई कन्ट्रोल गर्नका लागि के गर्छ त? सेन्ट्रल ब्याङ्कले क्रेडिटलाई कन्ट्रोल गर्छ भन्छ क्या। कमर्सियल ब्याङ्कलाई चाहिँ हो यति नदे है, यति रेटमा चाहिँ क्रेडिट they है, उदा यो लोन they है भनेर भन्छ अरे, है त। इन्फ्लेसन र डिफ्लेसनलाई कन्ट्रोल गर्नका लागि महँगीलाई, है त। अर्को भन्छ कन्ट्रोल्स फरेन एक्सचेन्ज भन्छ। भनेको अमेरिकाबाट आएको कुनै डलर छ भनेपछि नेपालसँग कति दरले चाहिँ त्यसलाई चाहिँ साटासाट गर्ने त, एक्सचेन्ज रेट कति राख्ने त डलरको भन्ने चिज पनि कसले गरिदिने रहेछ? सेन्ट्रल ब्याङ्कले गर्ने रहेछ भनेर भन्छ यो पोइन्ट पनि है। फरेन करेन्सीहरूलाई, बाहिरका मुद्राहरूलाई चाहिँ चेन्ज गर्ने, नेपाली करेन्सीमा, नेपाल रुपिजमा चाहिँ कन्भर्ट गर्ने कामहरू यिनीहरू भए। इस्यु नोट भन्छ, भनेको दसैँ तिहारमा तपाईँहरूले कडक कडक नोट देख्नु भयो होला नि, हो त्यस्तो नोटहरू पनि इस्यु गर्ने काम कसको रहेछ त?
ग्लोबल आइएमई ब्याङ्कको होइन, कसको रहेछ? माथि आएर अब सेन्ट्रल ब्याङ्क यानि कि एनआरबी ब्याङ्कको रहेछ भनेर बुझ्नु पर्यो है। अर्को भन्छ लेन्डर अफ लास्ट रिसोर्ट भन्छ। यो भनेको हेर्नुहोस् त, लास्ट भन्ने बित्तिकै एउटा चिज सम्झिनुहोस्, लास्ट अप्सन सम्झिनुहोस्, ठ्याक्कै हिट हुन्छ तपाईँहरूलाई। लास्ट रिसोर्ट भन्ने बित्तिकै लास्ट अप्सन के, देशमा भएका कुनै पनि कमर्सियल ब्याङ्कहरू, अन्य अरू ब्याङ्कहरू, एनआरबी भन्दा अरू ब्याङ्कहरू चाहिँ के भयो त? लास्ट अप्सनमा गयो कि, एकदम इमर्जेन्सीमा गयो कि, डुब्नै लागिसके अथवा कुनै पनि गाह्रो परिहाल्यो तिनीहरूलाई भने लास्टमा चाहिँ लोन दिने काम, तिनीहरूलाई बचाउने काम, तिनीहरूलाई हेल्प गर्ने काम कसको हुँदो रहेछ? एनआरबीको हुँदो रहेछ। त्यही भएर नै यसलाई भनिँदो रहेछ it is a lender of last resort भनेर भन्छ। लेन्डर अफ लास्ट रिसोर्ट रे भनेको हामीलाई समस्या पर्ने बित्तिकै हामी सिधै लास्ट अप्सन भनेको मम्मी बाबासँग गुहार माग्छौँ कि माग्दैनौँ, हेल्प माग्छौँ कि माग्दैनौँ? सेम त्यस्तै गरी ब्याङ्कको मम्मी बाबा भनेको लास्टको गार्जेन भनेको को रहेछ त? एनआरबी रहेछ भनेर बुझ्नु पर्यो। It is a lender of last resort. अनि त्यसपछि इकोनोमिकल डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्टमा पनि के गर्छ अरे? एनआरबीले मद्दत पुऱ्याउँछ अरे। देशमा विभिन्न ठाउँमा चाहिँ ब्याङ्कहरू स्थापना गरिदिने, ब्याङ्क स्थापना भएपछि के हुन्छ? जनतालाई फाइदा हुन्छ, उसले चाहिँ आफ्नो पैसाहरूलाई सुरक्षित रूपमा राख्न सक्छ, लगानी गर्न सक्छ, फिक्स्ड डिपोजिटमा राख्न सक्छ, अन्य कुराहरू पनि हुन्छ नि। त्यही भएर ठाउँ ठाउँमा विगत विगत ठाउँहरूमा चाहिँ ब्याङ्कहरू स्थापना भयो भने चाहिँ त्यो ब्याङ्कलाई चाहिँ इन्सेन्टिभ्सहरू दिने, मोटिभेट गर्ने काम के भनेको पैसा अलिकति घटाइदिएर हुन्छ कि लोन दिएर हुन्छ कि भनेको ठाउँ ठाउँमा चाहिँ ब्याङ्कहरू स्थापना गरिदिने, अनि इन्डस्ट्रीहरूलाई चाहिँ लोन दिने होइन। अनि कुनै पनि त्यो ट्रेडहरू चलिरहेछ भने चाहिँ ट्रेडमा चाहिँ एउटा पेमेन्टको मेथडमा हेल्प गरिदिने, यी यावत कुराहरू गरेर चाहिँ सेन्ट्रल ब्याङ्कले एनआरबीले चाहिँ केमा पनि मद्दत पुर्याउँदो रहेछ? इकोनोमिकल डेभलपमेन्ट भनेको आर्थिक विकासमा पनि देशको मद्दत पुर्याउँदो रहेछ भनेर भन्छ। यो पनि एउटा काम रहेछ। अर्को ब्याङ्कर अफ ब्याङ्क भन्छ। मैले भनिसकेँ, जति पनि नेपालमा भएका अरू कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क छन् नि, तिनीहरूको टाउके यानि कि गार्जेन भनेकै को हुन्छ? सेन्ट्रल ब्याङ्क हुन्छ। त्यही सेन्ट्रल ब्याङ्कले जे रुल बनायो, जे रेगुलेसन बनायो, नियम बनायो, यस्तो गर भन्यो भने चाहिँ तिनीहरूले त्यही गर्नुपर्छ, नगर भन्यो भने चाहिँ तिनीहरूले नि नगर्नु पर्यो। मेन राजा भनेको रहेछ? यो रहेछ। त्यही भएर यसमा भनियो ब्याङ्कर अफ ब्याङ्क। यसको काम के रहेछ? कमर्सियल ब्याङ्कका लागि के गरिदिने त? रुलहरू बनाइदिने कामहरू पनि यसको रहेछ, नियमहरू बनाइदिने, यस्तो नगर यस्तो गर भनेर है त। अनि लास्टको भन्छ एसिस्ट the government, सरकारलाई मद्दत पुर्याउने, मद्दत गर्ने पनि काम कसको रहेछ? एनआरबीको रहेछ, सेन्ट्रल ब्याङ्कको रहेछ भन्छ। कसरी मद्दत पुर्याउँछ? विभिन्न समयमा चाहिँ फाइनेन्सियल डाटाहरू दिएर, फाइनेन्सियल इन्फर्मेसनहरू प्रोभाइड गरिदिएर गभर्मेन्टलाई मद्दत पुर्याउँछ अरे डाटा कलेक्सनमा। अनि अरू पनि चिजहरू जस्तै सरकारी निकायहरूबाट चाहिँ सरकारले चाहिँ कुनै ठाउँमा लगानी गर्नु पर्यो भने एकदमै सुरक्षित तरिकाले चाहिँ कसले गरिदियो? ब्याङ्कले गरिदियो। त्यो पनि एउटा हेल्प भयो। यो पोइन्टसँग हिट भयो फेरि त्यो चिजहरू एजेन्ट ब्याङ्कको रूपमा होइन। अनि यो गभर्मेन्टले चाहिँ एसिस्ट गभर्मेन्टलाई कसरी गर्छ? उसका के भन्छन् यो एक्सपेन्सहरूलाई चाहिँ तिर्दिएर, इन्कमहरूलाई रेभिन्यूहरूलाई जम्मा गरिदिएर। अनि अर्को कुरा अघि भर्खरै भनिसकेँ, फाइनेन्सियल इन्फर्मेसन अथवा डाटाहरू चाहिँ के गरेर दिएर, सल्लाह सुझावहरू ती गभर्मेन्टलाई चाहिँ ए यस्तो यस्तो भयो भनेपछि चाहिँ देशमा चाहिँ अर्थतन्त्र बलियो हुन्छ है भनेर एनआरबीका मान्छेहरूले पनि केही आइडियाहरू दिने पनि काम चाहिँ हुँदो रहेछ भनेर भन्छ एनआरबीको है त। सेन्ट्रल ब्याङ्कका हामीले यी यति चाहिँ फङ्सन्सहरू पढ्यौँ। अब योभन्दा अझ एडभान्स, अझ अझ रमाइलो तरिकाले चाहिँ हामीले कमर्सियल ब्याङ्कको यसपछिको भिडियोमा ल्याउनेवाला छौँ। लास्टमा जाँदा जाँदै तपाईँहरूलाई मैले क्वेसन सोधिहालेँ, which bank was the first bank of the world, central bank है, कुन ब्याङ्क चाहिँ केन्द्रीय ब्याङ्क, विश्वकै सबैभन्दा पहिलो केन्द्रीय ब्याङ्क हो। अनि जाँदा जाँदै लास्टमा हामीले पढेका दुई तिनवटा फर्मुलालाई एकचोटि फेरि रिभाइज गरौँ। सुरुमा हामीले पढ्यौँ सेन्ट्रल ब्याङ्कको डेफिनेसन। सेन्ट्रल ब्याङ्कको डेफिनेसन पढ्नको लागि सिबी र यतातिर एमबी। सेन्ट्रलमा के छ? मोबाइल छ। एमबाट मोनिटरी सिस्टम, बीबाट ब्याङ्किङ स्ट्रक्चर्स, दुईटैलाई मिलाएर। र त्यसपछि हामीले पढ्यौँ what are the functions of के सेन्ट्रल ब्याङ्क। त्यो फङ्सन्समा के थियो? एसीमा बसेर चट्ट कहाँको सेन्ट्रल ब्याङ्कको एसीमा बसेर फाइल चेक गर्न बिजी थियो भनेर, बिजी छेउ भनेर यो फर्मुलाहरू बनाएका थियौँ। हस्त साथीहरू, आजलाई यति नै। अरू भिडियोहरू कुन टपिकमा भिडियोहरू तपाईँहरूलाई चाहिन्छ, स्पेसली मेरा विद्यार्थी भाइ बहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई कुनै टपिक गाह्रो लागेको छ भने चाहिँ कमेन्ट सेक्सनमा अथवा मलाई पर्सनल म्यासेजमा पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। म चाँडै नै त्यही सम्बन्धी रिलेटेड भिडियो सहज हुने गरी मैले तपाईँहरूलाई पस्किनेछु। अहिलेको लागि शुभ दिन, नमस्ते।